लाफी टिभी अनलाइन हेरिरहनुहुने सम्पूर्णलाई म करुणाको तर्फबाट हार्दिक स्वागत छ र म आज छु अलिकति भिन्नै ठाउँमा। हामी ड्रिम गर्ल मङ्सिर 7 गतेबाट रिलिजमा आउँदैछ। ड्रिम गर्लको एउटा प्रोड्युसरसँग छौँ, प्रोड्युसर रामेश्वर धितालसँग।
धिताल।
स्वागत छ दाइ तपाईँलाई।
हजुर नमस्कार, म रामेश्वर धिताल, धन्यवाद।
ओके, मुभी अब मङ्सिर 7 गतेबाट रिलिज हुँदैछ, आफूले पैसा इन्भेस्ट गर्नुभएको छ, कतिको आशावादी हुनुहुन्छ?
अब हामी हाम्रो टिमको यो पहिलो फिल्म हो। जस्तो ऋषिजी त पहिल्यैदेखि यो लाइनमा विगत 5-7-8 वर्षदेखि नै हुनुहुन्थ्यो। उहाँसँग हामी पहिलेदेखि नै सहयात्री हौँ, साथी हौँ र अर्जुनजी लगायत हामीहरू चाहिँ यो हाम्रो पहिलो सहकार्य हो र पहिलो भएर हामी एक्साइटिङ छौँ। हामीले फिल्ममा गर्नुपर्ने कुनै पनि कुरामा कन्जुसाइ नगरिकन एउटा दर्शकले त्यो भित्र मसाला, ड्रामा र गीत सङ्गीतको सबै भरपुर मनोरञ्जन लिन पाउन् भन्ने सोचले नै हामीले ड्रिम गर्ल बनाएका हौँ। यसको लागि हामीले सुटिङको लागि आफ्नै देशका रारा क्षेत्रलाई चुनेका थियौँ। एउटा गीत हाम्रो त्यहाँ सुटिङ भएको छ, देश बाहिर पनि गइयो, जुन थाइल्यान्डमा गरेका छौँ हामीले। र हाम्रो तर्फबाट चाहिँ कुनै पनि कमी कमजोरी नहोस् र एउटा पूर्ण जस्तो नाम छ त्यस्तै पूर्ण चलचित्र बनाएर दर्शकलाई पस्किन सकौँ भन्ने उद्देश्यमा लागिरहेका छौँ।
ओके, पेसागत हिसाबले तपाईँ एउटा होटेल गर्ने मान्छे है, होटेल व्यवसायमा लाग्नुभएको मान्छे, फर्स्ट इन्भेस्ट गर्नुभएको छ, के सोचले इन्भेस्ट गर्नुभयो?
होटेल व्यवसाय अब सधैँ एउटै मात्र लाइन गरिरहनुभन्दा कमसेकम फरक धार केही पनि अर्को पनि साइडबाट सपोर्ट पनि हुने, प्लस केही अनुभव र केही देशको कला संस्कृतिलाई पनि केही गर्न सकिने ठुलो ठाउँ हो यो। जस्तो होटेल पर्यटन व्यवसाय जति ठुलो भास छ, वर्ल्ड वाइड हरेक ठाउँमा पुग्न सकिन्छ, त्यस्तै यो फिल्म र फिल्म लाइन, चलचित्र लाइन पनि राम्रो मुभी बनाउन सक्यो भने भोलि इन्टरनेसनल लेभलमा ओस्कार लगायतमा पनि हामी पुग्न सक्छौँ र यसको पनि मार्केट र ऊ चाहिँ धेरै नै ठुलो भएको हुनाले हामीले यो यस फिल्मलाई चुन्यौँ। र फेरि होटेल र फिल्म क्षेत्र चाहिँ मनोरञ्जन र पर्यटन चाहिँ मेरो हिसाबमा अलि नजिक पनि छ जस्तो लाग्छ। त्यो हिसाबले पनि हामी यसलाई चाहिँ चोइस गरेका हौँ हामीले।
अर्को हिसाबले भन्नुपर्दा होटेलमा अब धेरै फाइदा कमाइसकेपछि उता इन्भेस्ट गरौँ भनेर पनि होला।
होइन, त्यस्तो त होइन, बरु फिल्मले होटेललाई पनि केही सपोर्ट गर्ला। भोलि राम्रो मैले गर्न खोजेको चलचित्र लाइनमा भएको आफ्नो पिआर भनौँ न, पब्लिक रिलेसनले गर्दाखेरिमा यता होटेलको व्यवसायलाई नि सपोर्ट हुने र यहाँ भएको उसले पनि फिल्मलाई पनि केही हामीले जानकारी र ऊहरू गराउन सक्ने भयो हुनाले एकअर्कामा रिलेटिभ हो कि जस्तो नि लाग्यो मलाई चाहिँ।
हजुर, नेपाली सिनेमामा छिर्नु भएको छ भनौँ एक हिसाबले पैसा इन्भेस्ट गरेर, योभन्दा अगाडि नेपाली सिनेमा कतिको हेर्नुहुन्छ?
नेपाली फिल्मको त्यो टाइम आउने रहेछ, एउटा स्कुल टाइम भनौँ, स्टार्टिङमा त बढी नै हेरिन्थ्यो। अब हाम्रो टाइममा त धेरै कम फिल्महरू हुन्थे, जस्तो अर्जुन दाईहरू अहिले यो फिल्ममा हामी सँगै हुनुहुन्छ। यो विगतमा उहाँलाई एउटा अनुहार हेर्न पनि जय नेपाल हलमा लाइन लगाएको अस्ति जस्तो लाग्छ मलाई, र अस्तव्यस्त अवस्थामा फिल्म हेरिन्थ्यो त्यो बेला र दिनमा 400-500 हेर्ने मान्छे हो म पहिला। अहिले बिचको यो 5-7 वर्षको पिरियड चाहिँ अलिकति कम भयो, यता व्यावसायिक उसले पनि गर्दा होला अनि अलि समयलाई म्यानेज गर्न नसकेर होला, तर अब फेरि निरन्तरता हुनेछ। अब चाहिँ अरूहरूले नि कस्तो बनाउनु भएको रहेछ, हामीले कहाँ सुधार गर्नुपर्ने छ भन्ने हिसाबले नि हेर्न जरुरी छ। र अब म पक्कै पनि नेपाली फिल्मको एउटा दर्शक हुँ, अब यो कन्टिन्यू हुन्छ नै।
हजुर, पहिला हेर्थे भन्नुभयो है, पहिलाको सिनेमा र अहिले त अब पक्कै पनि तपाईँले सुटिङको क्रममा जानुभयो होला, पोस्ट प्रोडक्सनको कामहरू हेर्नुभयो होला, के लाग्छ कतिको फरक भएछ त?
तर धेरै फरक जस्तो चाहिँ लागेन मलाई। हिजोको दिनमा जुन सुटिङहरू हेर्न गइन्थ्यो, लगभग मैले सुटिङ हेरेको पोखरामा हाम्रो राते काइला सुनिल थापाज्यू र राय समाल दाईहरूको एउटा सुट हेरेको थिएँ। त्यो बेलाको सिस्टम र अलिकता क्यामेराहरू केही प्रविधिहरू चाहिँ चेन्ज भए, तर अरू चाहिँ धेरै अन्तर भएको जस्तो लागेन मलाई। हामीले धेरै नै गर्न बाँकी नै छ। हामी प्राय गरी विषयवस्तुभन्दा पनि नकल झकल र अलि नामको लागि मात्र धेरै आउने सोचमा रहेछौँ।
यसमा गर्न बाँकी चाहिँ धेरै नै छ। हामीले आफ्नो कथाहरू चाहिँ मौलिकता र स्थानीय ऊहरूसँग जोडिएको भयो भने चाहिँ पक्कै पनि धेरै दर्शकहरूको माझमा पुग्न सकिन्थ्यो होला।
हजुर, पहिला कम पैसामा कम लगानीमा फिल्म बन्थ्यो भने अहिले अलि धेरैमा बन्छ होइन त?
बजेट बढ्यो। हजुर, पहिला अलि बजेट कम थियो भने अहिले बजेट बढी छ, तर प्रविधि नयाँ छ, तर ऊ चाहिँ नि विषयवस्तु छनौट अथवा धेरै कुराहरूमा चाहिँ मान्छे सब धेरै साथीहरू चुकेका हुन् कि जस्तो लागिरहेछ मलाई चाहिँ।
ओके, आफ्नै ड्रिम गर्ल मुभी पक्कै पनि मङ्सिर 7बाट हेर्न त जानुहुन्छ नै होला आफ्नो मुभी त। के छ, कतिको राम्रो बनेछ झै लाग्छ अहिले? पक्कै पनि एकदम कम्पेरिटिभली एकदम राम्रो राम्रो मुभीहरू आउँदैछ नेपाली सिनेमामा, के लाग्छ बिट गर्न सक्छ त त्यो?
अब हामीले कथा र समयअनुसारको कथा छ र कथाले मागेको हरेक कुरालाई हामीले दिएका छौँ यो मुभीमा। कुनै पनि कुराको कन्जुसाइ नगरिकन गीत, सङ्गीत, एक्सन, ड्रामा होइन, फुल मनोरञ्जनले भरिएको एउटा फिल्म बनाउने कोसिस गरेका हौँ। हुन त होला हामी कहीँ केहीमा चुके पनि हुन सक्छौँ होला, त्यो भनेको त दर्शकले नै उ गराउने कुरा हो। हाम्रो तर्फबाट चाहिँ हामीले गर्न सक्ने सबै कुराहरू गरेकै छौँ र आफ्नो फिल्म हो पक्कै पनि। हुन त म यो सेन्सरको बेलामा पनि हेरिसकेँ, राम्रो बनेको छ। अब दर्शकहरूले मङ्सिर 7बाट आएर हेरेर मन पराइदिनु होला भन्ने आशा गर्दछु।
ओके, लगानी जोगिन्छ चाहिँ लाग्छ कि नै त?
पक्कै पनि त्यो त ढुक्कै छौँ हामीहरू। बाँकी अब कुन उस लेभलमा पुगिन्छ भन्ने मात्र हो। लगानीको लागि त हामी त्यति सिरियस छैनौँ, लगानी त उठाइन्छ पक्कै पनि।
ओके, अन्तिममा जानुभन्दा अगाडि तपाईँ के कुन होटेल गर्नुहुन्छ, कहाँ छ तपाईँको भनिदिनुहोस् न त।
फिल्म राम्रो बनेको छ। मेरो यो साझा चुलो वसुन्धरामा यो टिपिकल नेपाली मौलिक खानपान खुवाउने मेरो संस्था हो, नाम अनुसारको जस्तो साझा चुलो, दाउराकै चुलोमा पकाएर खुवाउँछु म। र मेरो पार्टी प्यालेस पनि छ यो जरङ्कोमा, साझा पार्टी प्यालेस। म चाहिँ होटल व्यवसायी, म बिएचएम गरेर पढाइ मेरो त्यहीँबाट सुरु गरेर मैले काठमाडौँको स्टार्टिङ बिजनेस नै मेरो 60 सालदेखि नै होटल र रेस्टुरेन्टलाई नै हो। यो अहिले 3-4 स्टेप पछि अहिले साझा चुलोको ब्रान्डिङ बनाएर आइरहेको छु र तपाईँहरू यसमा पनि आएर टेस्ट लेखिदिनु हुन अथवा हेर्नु हुन आह्वान गर्दछु।
Okay, thank you so much दाइ, आफ्नो कुराहरू राखिदिनु भयो।
यसरी हस् हस्, धन्यवाद, बोल्ने मौका दिनुभयो, धेरै धन्यवाद।